भुन्टीलाई भूपेन्द्रले घरबाट निकालेपछि यस्तो भयो हालत। भुन्टीले गरिन् आत्महत्या, बुढा आमा बुबाको वास्ता नै गरेनन्। भुन्टी भाग 314 मा यस्तो हुँदैछ, हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। भुन्टीलाई भूपेन्द्रले घरबाट निकालेपछि आत्महत्या गरेकी छिन्। सहरमा दाइको घरमा बस्दै आएका भुन्टी र भूपेन्द्रलाई अलि चोट लागेर घरमै आराम गरिरहेका थिए। भुन्टीसँग सिरियाको जति बेला पनि झगडा पर्ने, राम्रो व्यवहार नगर्ने जस्ता व्यवहारहरू हरेक भागहरूमा देख्दै आइरहेका छौँ। भुवनले भुन्टी र भूपेन्द्रलाई राम्रै व्यवहार गरे पनि सिरियाले भने राम्रो व्यवहार नगर्ने, गाली गलौज गरी घरबाट निकाल्ने प्रयास गरेकी हुन्छन्। यति बेला भुन्टीलाई भूपेन्द्रले घरबाट निकालेर भुन्टी सबैबाट टाढा गएकी छिन्। सहरमा भुन्टीका दाई र भुवनले सारा सहर खोजिरहेका छन्, खोजी गरिरहेका छन्। कहिले यता कहिले उता गर्दै भुन्टीलाई मन पराउने व्यक्तिलाई फोन गरेर भुन्टीको बारेमा सबै कुरा सोध्छन्। भुन्टी हराएकी छिन्, भुन्टीलाई कतै देख्नुभयो कि भनेर। ती व्यक्तिले मैले कहीँ कतै देखेन भन्दै उहाँले पनि सहरतिर खोजी गर्दै हिँडिरहन्छन्। भुन्टी कता गइन् होला, यत्तिकै हराउने बहिनी त होइन भन्दै दाइले सबै ठाउँ खोज्दै हिँडिरहेका छन्। भुन्टीले पहिला हाम फाल्ने ठाउँतिर गएर पनि खोजिरहन्छन्। भुन्टी भुन्टी भन्दै कराउँछन्, कहीँ कतै पनि भुन्टीको आवाज आउँदैन। भुन्टीको आवाज पनि कसरी आउँथ्यो र? भुन्टी हातमा कपडाको एउटा सानो पोको बोकेर रुँदै रुँदै गाउँ आउँछिन्। हिँड्दै हिँड्दै आफू हुर्केको गाउँ, आफूले उकाली ओह्राली गरेको गाउँको बाटो बिस्तारै बिस्तारै ती पुराना दिनहरू सम्झिँदै आउँछिन्। घरमा पुग्छिन् भुन्टी। बुबा आमालाई भित्रबाट बोलाउँछिन्। बुबा आमा भन्छिन्। केही बेरमा बुबा र आमा बाहिर आउँछन्। भुन्टीलाई रोएको देख्छन्। आमा भुन्टीको अङ्गालोमा हालेर झन झन रुन थाल्छन्। एकछिनपछि कुरा गर्छन्, भुन्टी कसरी आयो? खोइ ज्वाइँ, ज्वाइँ ल्याउनु भएन? म गाउँ आउँदैछु भनेर एक कल पनि गर्न सकेनौ। ज्वाइँलाई साथमा लिएर किन नआउनु भएको? त्यसपछि भुन्टीको आँखाभरि आँसु हुन्छ। के ज्वाइँसँग झगडा गरेर आयो भुन्टी? के भनौँ आमा, कथा धेरै लामो छ, कथा कसरी सुरुवात गरौँ? हजुरले धेरै राम्रो केटा, पढे लेखेको अनि धनी मानी केटा भनेर बिहे गराइदिनु भयो। केही दिन केही महिना राम्ररी बित्यो। त्यसपछि अनेक समस्याहरू आउन थाले। भाग्यमा नराम्रो लेखेपछि केही गर्दा पनि राम्रो नहुने रहेछ आमा। मैले जति कोसिस गर्दा पनि कसैको नजरमा राम्री बन्न सकेन, कसैको प्यारी बन्न सकेन। बिहे गरेदेखि कहिल्यै सुख पाएन आमा। एक दिन सुख पायो भने एक वर्ष रुवाउँछन्। अब त म बाँच्न सक्दिनँ आमा, न त घरबार गरेर खान सके, सबैतिरबाट धोका पाएँ आमा। अब अन्तिम पटक तपाईँहरूको मुख हेर्छु अनि सल्लाहले नै मर्छु आमा भन्दै बुबा आमा रुन थाल्छन्। बुबा आमा रुँदै भन्छन्, छोरी यस्तो कुरा कसरी भन्न सक्यौ? अब तैँले मर्ने होइन, तँलाई मार्न बाध्य बनाउनलाई मार्न पर्छ। अब सहन हुँदैन, गरिब देखेर हेपेको हामीलाई अहिले जाउँ मारिदिउँ उसलाई। भयो आमा बुबा नजाउँ, तिनीहरूको त्यस्तो परिवार, सुखी परिवारलाई केही नगरौँ, बरु म मर्छु, मलाई मर्नुबाट नरोकिदिनुहोला। सबैले हेप्न थाले गरिब भनेर। अब बा आमा हामी सबै मर्नुपर्छ, छोरी नै नभएपछि हामी किन बस्ने भन्दै सबैजना जान थाले। यो संसार सबैबाट हरेस खाइसके भन्दै भुन्टी अगाडि बढ्न थालेन्। एउटा भिरमा गएर हाम फाल्न थालेन्, भिरबाट हाम फालेन्। त्यसपछि बुबा आमा पुगे। भुन्टी भिरबाट हाम फालेर तल पुगिसकेकी हुन्छन्। भुन्टी भन्दै कराउँछन्। त्यति बेला आमा सपनामा हुन्छन्। भुन्टी भन्दै जुरुक्क उठिन्। त्यति बेला कथा सकिन्छ। त्यो त एउटा सपना थियो। भुन्टी कता गइन् होला? साँच्चीकै भुन्टी गाउँ नै आउँदैछिन् कि? साँच्चीकै भुन्टी गाउँ नै आउँदैछिन् कि? सपना देखेको विपनामा पनि त्यही पो हुन्छ कि? कता गइन् होला त भुन्टी? सहरमा सबैजना जताततै भुन्टीलाई खोजी गरिरहेका छन्।